पेट, उठिरहेका पेट, कुदिरहेका पेट अनि गुडिरहेका पेट, भर्खर जन्मिएका पेट, जन्मन ठिक्क परेका पेट, सुतिरहेका पेट र महत्त्वपूर्ण त बिउझिरहेका पेट। यो बनावटका तवरले मोटा र दुर्गा लाग्ने पेटहरू नै हुन् सर्वशक्तिमान। आखिर जे गर्छ यो पेटले गर्छ र जे जे गर्दैछौँ यो पेटको मागकै कारण। विदेशिएका पेट, विदेशिरहेका पेट, फर्किरहेका पेट र यस बीच पनि अड्किरहेका पेट हुन्छन् नि भिजा नलागेका, भिजा लाग्न बाँकी। अनसनधारी पेट, कर्मसिद्ध पेट, बलबुता लगाऊ भन अनगिन्ती कुराहरू निर्माण गर मानव जगतलाई आधुनिकीकरणको त्यो सूचीमा मापन गर्ने कारकहरू। र पनि यो पेटको ओडारबाट भाग्न नपाउने भयो, किनकि जे गर्छ यो पेटले गर्छ। तिमीले सोच्ने साँच्ने कुराहरू सबै पेटकै निर्देशन। तिमीले भन्लौ मनले कति सोच्छ। तिमीले सोच्ने साँच्ने कुराहरू सबै पेटकै निर्देशन। मस्तिष्क शिथिल हुँदा त्यति फरक नपर्ला जति फरक तिम्रो पेट नभर्दा चोरी जोरी कमजोरी अनि मन परी चल्न थाल्छन्। तिम्रो पेट नभर्दा चोरी जोरी कमजोरी अनि मन परी चल्न थाल्छन्। मोटो पेट, फोक्से पेट, फुर्तिलो पेट, पेटलाई शान्ति र स्वच्छ चाहिन्छ। कसैले पानी मात्र पिए पनि लाग्ने, कसैले पुर्ख्यौली सम्पत्ति सिध्याउँदा पनि नलाग्ने। घुस पचाउने पेट, घुस पचाउने पेट, अनसनधारी पेट, अशान्ति र आन्दोलन मचाउने पेट, आदर्शवादको मिटर जाँच्ने सेट नै हो यो पेट। हामी नै भन्छौँ त्यो नेताले त्यो कुर्सी र सत्ता पाएर के गर्यो, आफ्नै भुँडी त भर्यो, जनताको लागि के गर्यो? त्यसैले आदर्शवादको मिटर जाँच्ने सेट नै हो यो पेट। अपच अटाउने पेट, अमन कटाउने पेट, दरिद्रतामा लिप्त पेट, दरिद्रतामा लिप्त पेटहरू मेरो जात धर्म भाषा लिङ्ग विरुद्ध बैमानी कुरा नगर, जसरी तिम्रो पेटले माटो पचाउन सक्दैन। एकल भुँडी भरेर ढोङ स्वाभिमानको कुरा नगर, किनकि यो पेटलाई राष्ट्रियताको प्रमाणपत्र चाहिएको छैन, किनकि यो पेटलाई भोकको पीडा थाहा छ र पनि मिसावट, मिलावट, सजावट, चुहावट र दूषित कुराहरू सहेरै पनि बाँच्न अभिशप्त छ।